नमस्कार, मेरो नाम डमर घले। म धेरै नेपालमा बस्छु र कम समय चाहिँ युकेमा बिताउँछु र आज म घलेगाउँ स्मार्ट भिलेज भनेर जुन भनिन्छ, यहाँ आइपुगेको छु र यहाँ मसँग आज खोलासोथर गाउँपालिकाको प्रमुख प्रेम घलेजीसँग छु। गर्दाखेरि म यहाँ आइरहेको बेलामा यहाँलाई केही जिज्ञासाको कुराहरू मैले चाहिँ सोध्न चाहेँ, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ यो इन्टरभ्यू हेरिरहेका सम्पूर्ण नेपाली अथवा नेपाली बुझ्ने सबैलाई चाहिँ यो चाहिँ केही एउटा सोर्स हुन्छ भन्ने मैले विश्वास राखेको छु। नमस्कार प्रेमजी।
नमस्कार।
नमस्कार। यति राम्रो ठाउँ, अब घलेगाउँ नचिन्ने सायद कुनै नेपाली पनि छैन, तर पनि यहाँ खुट्टा टेकेको कमै छन् जस्तो मलाई लाग्छ। अनि अब मैले बुझेको, मैले देखेको मेरो छोटो बसाइमा तपाईँ एउटा पालिकाको, गाउँपालिकाको प्रमुख भएर धेरै विकास गरेको मैले पाएँ। यहाँको धेरै चिज चाहिँ उदाहरणीय छ। त्यस सम्बन्धीमा तपाईँले अलिकति प्रकाश पारिदिन, अहिले तुरुन्तै यहाँ चाहिँ के के भइरहेको छ अनि के के गरिसक्नुभयो, यसै सम्बन्धमा यहाँ चाहिँ हाम्रो धर्मस्थल भैबो पनि उद्घाटन भएर पनि घ्याब्रे पेको पनि विमोचन गराइसक्नुभयो भव्यता साथमा। त्यो सबै एउटा छोटोमा प्रकाश पारिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद जी डमर घलेजी। यो घलेगाउँ एउटा कारण चाहिँ प्राकृतिक हिसाबले चाहिँ आफू एकदम प्राकृतिक आफू विकास भएको ठाउँ पनि हो यो कुरा। एउटा कुरा के रहेछ भने घलेगाउँ एउटा घले गुरुङको एउटा बस्ती, पुरानो बस्ती पनि हो यो। यो बस्तीले अब चाहिँ विशेष गरेर चाहिँ गुरुङ जातिको चाहिँ पेछाको बारेमा, गुरुङ जातिको इतिहासको बारेमा पहिल्यैदेखि नै एउटा उत्तम स्थल थियो। त्यसैले हामीले यहाँ पर्यटनको विकास गर्दा, हामीले प्रचार गर्दा, सुरुमा हामीले प्रचार गर्दा के हो भने यो घलेगाउँ गुरुङहरूको संस्कृति बोकेको ठाउँ, गुरुङहरूको पेछा बोकेको ठाउँ, त्यो थुप्रै चाहिँ गुरुङहरूको एउटा ऊ भएको ठाउँ भयो हुनाले हामी यी कुरा भनेर पनि यहाँ पर्यटन ल्याउँछु अनि पर्यटनको विकास गर्छु भनेर यही कारणले हामीले 2057 सालमा एउटा घलेगाउँ महोत्सवको आयोजना गरेर त्यहीँबाट हामीले सुरु गरेँ कि घलेगाउँ किन जाने भन्दा कारणले प्राकृतिक हिसाबले रमाइलो ठाउँ छ। तर यदि गुरुङहरूको सबै कुरा खोज्ने हो भने, खोजखबर गर्ने हो भने तिमी घलेगाउँ जाऊ, यहाँ सबै कुरा पाउँछ। यो पाउनुको लागि नि पर्यटनको विकास गर्नुपर्छ भने हामी यही हिसाबले चाहिँ घलेगाउँलाई अलिकति विकास गऱ्यौँ। बाटो ल्यायो, बिजुली ल्यायो, अब यी विविध कुराहरू चाहिँ पर्यटनको विकास गऱ्यौँ, हामी सफल भयो जस्तो मलाई लाग्छ।
धन्यवाद छ। मैले अलिकति बुँदागत सोध्नु पर्दाखेरि मेरो 2 दिनको बसाइमा मैले चाहिँ यहाँ सङ्ग्रहालय पनि भ्रमण गर्ने अवसर मिल्यो, जसमा चाहिँ हाम्रो अहिले राष्ट्रपति विद्या भण्डारीज्यूबाट चाहिँ त्यो चाहिँ उद्घाटन भएको रहेछ र एकदमै म प्रभावित भएँ। अनि यता आउँदाखेरि फेरि धार्मिक स्थल घलेगाउँमा अथवा घलेगाउँको सेरोफेरोमा पर्ने सबै तमुहरूलाई चाहिँ समेटेर हाम्रो तमुको चाहिँ इतिहास भनौँ, हाम्रो वेद भनौँ, सबैलाई गरेर एउटा भैबो चाहिँ एकदमै मनोहर राम्रो ठाउँमा चाहिँ स्थापना गर्नुभएको रहेछ, जुनमा चाहिँ हामी गुरुङहरूको चाहिँ इतिहास अटेको छ, हाम्रो चाहिँ पेय त्यसमा छ र हजुरले भनिसक्नुभयो। अनि त्यसमा चाहिँ तपाईँलाई सङ्घर्ष कति गर्नु पर्यो यहाँ चाहिँ अब यी कुरो त सजिलो त छैन, तपाईँलाई चाहिँ अब फन्ड उठाउनु पर्यो, यसबाट चाहिँ सरकारबाट के सहयोग भएको छ, तपाईँको के योगदान छ र यो छोटोमा प्रकाश पारिदिनुहोस् न।
म छोटो कुरै भन्छु। पहिलो सर्वप्रथम म के भन्न चाहन्छु भने गुरुङहरू एकदम जटिल अवस्थामा छ, आफू आफू भित्र एकदम के विभाजन छ। एउटाले म ठुलो, एउटाले तपाईँ ठुलो भनेर चाहिँ जुन विभाजनको कुराले चाहिँ गुरुङहरू एकदमै तपाईँले हेरिरहन्छ, तपाईँले बुद्धिजीवी मान्छे नै हो। नेपाल मात्रै होइन, देशमा विदेशमा बस्ने मान्छेहरू पनि गुरुङहरू विभाजित छ। हामी के सन्देश दिन चाहन्छौँ भने विभाजित भएको गुरुङहरू एकै ठाउँमा आउनुपर्छ।
त्यो जबरजस्ती बाध्यताले एकै ठाउँमा आउँछ। त्यसैले गुरुङहरूको सबैको भाषा पनि एउटै हो, धर्म पनि एउटै हो, वेद पनि एउटै हो। हामी किन छुट्टिने? किन चाहिँ हामी बौद्धवादीलाई किन बोनवादी भन्ने? हामी एउटै वादी हुनुपर्छ र एउटै भाषा एउटै संस्कृति बोकेको गुरुङहरू एकै ठाउँमा बाँधिनुपर्छ भनेर हामीले खुइमती पनि अब अरू अरू ठाउँको खुइमतीमा चाहिँ अरू चार चार जातमा हुने सोह्र जात यस्ता यस्ता खालको विवाद हुन्छ। यहाँको खुइमती चार जात 16 जात अथवा घले गुरुङको संयुक्तको एउटा खुइमती जुन किताबको विमोचन भएको छ त्यो हाम्रो पनि हामीले पनि जसको चाहिँ ठुलो सहयोग गरेको छ। जुन खुइमती भनेर त्यो पनि हामीले ठुलो सहयोग गरेको छ। त्यसले सबै गुरुङहरू सबै घले गुरुङहरू एकै ठाउँमा आट्नको लागि हामीले खुइमती बनायौँ। तपाईँले देख्नु भएको छ त्यहाँ तिनैजनाको मूर्ति छ, त्यहाँ घले राजा पनि छ, क्यालको रोचक पनि छ, छेनाको पनि छ, कुँवरको पनि छ। र त्यस कारण यो किताब पनि सबै समेट्ने खालको सबै गुरुङ घलेको समेट्ने किताब भएको छ। यो किताबले अब नेपालभित्रमा हामी विवाद छैन, हामी एउटै हो, गुरुङहरू एउटै हो, एउटै भाषा हो, एउटै संस्कृति, यसमा बाँचिनु हुनु गुरुङ एकता भन्ने सन्देश दिन्छ। त्यसैले मैले यो विशेष गरेर चाहिँ यो खुइमती बनाउनु मेरो बढी इच्छा, मेरो पछि जोड नै यो लेख करिबन गुरुङहरू बिग्रिएको विवादित भएको गुरुङहरूलाई एक ठाउँमा बाँधिनुको निम्ति पनि यसले चाहिँ ठुलो महत्त्व दिन्छ भने म त्यसमा चाहिँ जुन बेलायतका साथी जुन रणबहादुरले उठाउनु भएको कुरामा म एकदमै सपोर्ट म त्यहाँ लगाएँ।
एउटा खुसीको कुरा मेरो व्यक्तिगत अनुभव, म धेरै गुरुङ गाउँहरू चारेको छु। यद्यपि म धेरै अहिलेसम्म विदेशमा थिएँ भने अहिले मैले चारेको गुरुङ गाउँहरूमा धेरै जसो चाहिँ गुम्बा जुन चाहिँ भनौँ न बौद्धिस्ट सम्प्रदायका अनि अरू अरू भनौँ न मन्दिरहरू पनि छन्। तर म यहाँ आएर घले गाउँमा आएर मैले यो भैबो स्थापना यस्तो ठाउँमा भएको छ जो चाहिँ अब यो पर्यटकीय क्षेत्र पर्यो भनेपछि यहाँ विदेशीदेखि लिएर नेपाली पूर्व पश्चिम सबै नेपाली आउँछन्। भनेपछि यो चाहिँ यसले प्रमाण के गरेको मलाई विश्वास लाग्छ भने तपाईँको अगुवाईमा अथवा तपाईँहरू यहाँ चाहिँ अगुवाईमा जो जो छन् उहाँहरूको चाहिँ ठुलो श्रेय छ। किन भन्दाखेरि तपाईँले भन्नुभयो विभाजित छ गुरुङहरू, यो अर्थमा कि कति बुझेर कतिले चाहिँ अन्यथा अर्थ लगाएर त्यसमा चाहिँ अल्झेको जस्तो मैले बुझेको छु। र यसले चाहिँ के उदाहरण दियो भन्ने कुरो चाहिँ एकता पनि छ, हाम्रो इतिहास, हाम्रो पेय र हाम्रो संस्कार संस्कृति सबै एकमा ल्याएर चाहिँ देखाएको छ। अनि यही अर्थमा अब म अलिकति पर जान मागेँ। अहिले मैले बिहान मात्रै भिजिट गरेँ गाउँपालिकाको चाहिँ सामूहिक भेडागोठ, सामूहिक चियाबारी होइन, त्यो पनि मैले अवलोकन गर्ने मौका पाएँ। अनि मैले उहाँहरूसँग पनि केही कुराहरू बुझ्ने मौका पाएँ। तपाईँले यो भनिदिनुहोस् कि यो कसरी तपाईँकोमा यो प्रेरणा आएर कसरी यो, किनभने यो चिजलाई तपाईँले चाहिँ आफ्नो पालिकामा तपाईँले चाहिँ अघि सार्नुभयो।
म 2054 सालमा निर्वाचित गाविस अध्यक्ष, निर्वाचित मन्दिरको गाविस अध्यक्ष भएँ। धेरै मान्छेहरू बसाइँ सरिङ हुन्थ्यो। मैले अलिअलि पैसा भएपछि मैले बसाइँ सरेँ। यो 2100 मिटरमा छ। यहाँ बालीनाली गर्नलाई यहाँबाट 2 घन्टा 3 घन्टा जानुपर्छ। मान्छे वर्षभरि काम गरेको चाहिँ मान्छे 6 महिना त खाना पुग्ने। सबै मान्छेहरू पोखरा काठमाडौँ बेसीसार चितवनको बसाइँ सरेको ठुलो चुनौती थियो। अहिले पनि गुरुङ बस्ती भन्ने देख्दैनौँ, सबै सहरमा देख्छौँ। मैले के सोच्यो भने हामीले यहाँ पर्यटनको विकास गर्न सक्यो भने गुरुङ बस्तीहरू रहन्छ कि, त्यो रहनको निम्ति मैले चाहिँ किनभने यो भेटीगोठ किन सामूहिक भेटीगोठ गरायो भन्दाखेरि यो गुरुङ तपाईँले जुनैसुकै ठाउँमा हेर्नुहोस्, यस्तो खालको पुरानो भेटीगोठ गुरुङ हुँदैछ अरू छैन। यो रातीपाखीहरू गुरुङले नै बुझ्छ, अरूले बुझ्दैन। त्यसैले मैले एकैचोटि ग्रामीण पर्यटन प्लस भेटीगोठ प्लस चियाबारी, भेटीगोठ पुरानो गुरुङहरूको एउटा ऐतिहासिक गोठ भनौँ, चियाबारी त अब अलिक देख्नु दाँत बनायो भने चियाबारी पनि मान्छे आउँछ कि भनेर यस्तो यो पर्यटनलाई लोभ्याउनुको निम्ति हामीले यसको विकास गरेका हौँ। त्यसैले चाहिँ धेरै मान्छेले मलाई पागल पनि भने, योले धेरै गर्दा सामूहिक भेटघाट बनाउने, सामूहिक यो पर्यटनको विकास गर्ने भनेको छ। गाउँमा कहीँ पर्यटनमा आउँछ, यो चाहिँ नचाहिने काम गऱ्यो भने मैले धेरै नेताहरूले पागल पनि बनायो। तर मलाई के छ भने मेरो विश्वास छ, यस्तो सुन्दर गाउँ, चारैतिर हिमालले धेरै गुरुहरूको संस्कृति बोकेको गाउँ, हामीले यति हाम्रो बाबुबाजेले पालेको यी कुराहरूले बचाएर राखिसक्यो भने पर्यटनको विकास हुन्छ, त्यसै गाउँ समृद्धि हुन्छ भन्ने पनि मेरो विश्वासले हामीले यो सुरु गऱ्यौँ, यो सफल पनि भयो।
एकदमै खुसी लाग्यो। अनि म अर्को सन्दर्भ जोड्न चाहेँ। हरेक वर्ष चाहिँ यहाँ एउटा फुटबल प्रतियोगिता राखिएको मैले जानकारी पाएँ। मलाई जहाँसम्म लाग्छ यो तेस्रो वर्षमा। अनि यो साल विशेष गरेर घलेगाउँमा 19वटा टिमले सहभागी गरेको, अनि दुर्गम क्षेत्र भनौँ या गाउँपालिका क्षेत्र, पहाडी क्षेत्रमा 11 साइड फुटबल खेलाउने मैदान भएको घलेगाउँ नै प्रथम भन्ने मैले चाहिँ ठोकुवा लगाउन सक्छु, किनभने म धेरै ठाउँमा गएको छु। अनि फुटबल ग्राउन्ड पनि तपाईँको लिडरसिपमा यो चाहिँ सफल भयो। अनि भौगोलिक रूपमा पनि अत्यन्तै सुन्दर ठाउँ, हिमाल हेरेर फुटबल खेल्न पाइने, नजिकको सानो सानो के भन्छ डाँडा भनौँ, त्यसले चाहिँ एउटा नेचुरल स्टेडियम जस्तो देखिने। अनि यसमा पनि अवश्य पनि तपाईँको अब संस्कृतिलाई जोगाउने, आफ्नो मौलिकलाई चाहिँ माया गरेर चाहिँ यहाँको रोजगारीलाई गरेर बाहिर जानुबाट चाहिँ यहीँबाट उत्प्रेरणा गराउने त छँदैछ, तर यो खेलकुदबाट पनि तपाईँले खेलकुदबाट पनि युवाहरूलाई अथवा यो इलाकाको लागि चाहिँ तपाईँले यो अवसर दिने चाहिँ तपाईँले चाहिँ गर्नुभएको चाहिँ एकदमै सराहनीय छ। यसमा चाहिँ फेरि यसमा म प्रश्न गर्न चाहेँ, तपाईँको यस्तो किसिमको चाहिँ प्रेरणा भनौँ, यो इनिसिएटिभ चाहिँ कसरी आयो?
हामीले पर्यटनको विकास गर्दा खेलकुदको पनि विकास गर्छौँ भन्ने कुरा, खेलकुदको विकास, खेलकुद पर्यटन ल्याउने घले गाउँमा, जस्तै तपाईँले 19 टिम भन्यो, धेरै गाउँ, धेरै जिल्ला, पर पर पोखरा चितवनबाट पनि मान्छे आएर फुटबल खेलेको छ। त्यो हाम्रो पर्यटनको विकास एउटा त्यो। एउटा कुरा युवाहरू चाहिँ खेलकुदमा लाग्नु सक्यो भने अरू अरू ठाउँमा लाग्न सक्दैन, त्यसैले हामीले खेलकुदको विकास गर्यौँ। अर्को कुरो यसको प्रेरणा चाहिँ विशेष गरेर चाहिँ नवराज घले हुनुहुन्छ मेरो पछाडि, राजबहादुर गुरुङ हुनुहुन्छ।
हजुर, म राम्रो चिन्छु उहाँलाई।
उहाँहरू हामी मेरो चाहिँ सानोले मेरो भतिजा पर्छु म, हामी सँगैको साथी, सँगै पढ्ने। यो घलेगाउँको फुटबल 2035-36 सालमा हामी सुरु भयो। र अहिले यो घलेगाउँ फुटबल प्रतियोगिताको चाहिँ सफल बनाउने उहाँले बेलायतमा ठुलो एक्सर्साइज गर्नुभएको छ। बेलायतमा बस्ने हाम्रो दाजुभाइसँग एउटा बेलायतमा एउटा घलेगाउँ समाज भनेर बनाउनु भएको छ उहाँ दुईटाले। त्यो समाजले आफ्नो देशलाई, आफ्नो गाउँलाई बनाउनु पर्छ भने उहाँले यो चाहिँ जुन यो फुटबलको मेलाको चाहिँ जुन फर्स्ट प्राइज उहाँले स्पोन्सर गर्नुभएको छ र थुप्रै थुप्रै सहयोग गर्नुभएको छ। त्यसैले उहाँहरूकै प्रेरणाले मैले यसपालि गाउँपालिकाले 20 लाख पैसा हालेर यो फुटबल ग्राउन्ड बनाएको। त्यसैले चाहिँ मेरो मात्रै भनेर हुँदैन, मेरो पछाडि मेरो भतिजा नवराज घलेजी हुनुहुन्छ, हाम्रो मित्र नवराज गुरुङ हुनुहुन्छ। उहाँहरूले बेलायतमा युकेमा बसेर पनि गाउँको विकासको निम्ति जुन हामीले एउटा भिसिडी निकालेको छ, स्वर्गभन्दा प्यारो लाग्छ मेरो घले गाउँ, त्यो चाहिँ करिबन 15 लाख मान्छेले हेरेको थियो। त्यही गीतले हाम्रो साथीहरूलाई धेरै भावुक भयो। साँच्चै नै आफ्नो गाउँ, आफ्नो देशलाई, आफू बसेको जग्गालाई प्यारो गर्नुपर्छ। उहाँले जसरी बेलायतमा बसेर पनि आफ्नो गाउँले माया गर्नुभएको छ, उहाँको श्रेय, उहाँको सल्लाहले म अलिक बढी उत्साहित भएर चाहिँ म अलिक एकदम खुसी भएर पनि यो चाहिँ यहाँ चाहिँ साँच्चै नै एउटा नमुना चाहिँ पर्यटकीय खेलकुदको विकास गर्छु भनेर मैले यो सुरु गरेँ।
यसैको सन्दर्भमा म भन्न चाहेँ, मैले बुझेको अनुसार आज फाइनल खेल छ, मौसम अलिअलि साथ नदिएको तर अहिले खुलेको छ र अन्तिम खेल हुँदैछ। अनि मैले हिजो सेमी फाइनल हेर्ने मौका पाएँ। अनि मैले यसो त्यहाँका साथीहरूलाई सोद्धाखेरि यहाँ चाहिँ मैले बुझेअनुसार चाहिँ राष्ट्रिय स्तरको खेलाडीहरूले पनि भाग लिएका होइन, भनेपछि त्यो त एकदमै माथि भनौँ न उपल्लो स्तरको चाहिँ खेल देखियो। अनि अर्को चाहिँ अब पुरस्कार भनौँ न, त्यसको लागि कुरा गर्नुपर्दा मैले बुझेअनुसार ट्रफी त छँदैछ, विनिङ ट्रफी, त्यसमा चाहिँ नगद जित्ने टिमलाई चाहिँ 1,50,000, दोस्रोलाई 1 लाख, होइन? यो त मैले मेरो कल्पनाभन्दा बाहिरको जस्तो मलाई लाग्छ। अब यस्तो ठुलो रकम तपाईँहरूले राख्न सक्नु र यसलाई चाहिँ सफलपूर्वक चाहिँ तपाईँहरूले चाहिँ सम्पन्न गर्न सक्नु भनेको यो एकदम उदाहरणीय छ। त्यस कारणले मलाई पूर्ण विश्वास छ भविष्यमा आगामी दिनहरूमा वर्षमा यहाँ चाहिँ साँच्चै नै एउटा ढुङ्गाले दुईवटा चरा होइन, तिन चारवटा चरा मार्ने अवसर चाहिँ मिल्छ जस्तो लाग्छ, जसमा कि यस्तो रमणीय ठाउँलाई भ्रमण गर्ने मौका, तपाईँको चाहिँ फुटबल इन्टरटेनमेन्ट। अनि मैले थप्न चाहेँ, गएको रातमा चाहिँ यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमको पनि प्रदर्शन प्रस्तुत भयो। म आफ्नै आँखाले हेर्न पाएँ, यहाँको नानीहरू 12-13 वर्षको, 13-14 वर्षको असाध्यै उच्च स्तरीय सांस्कृतिक कार्यक्रम गर्दो रहेछ। त्यो पनि एकदमै ठुलो। अनि त्यसमा तपाईँले कसरी चाहिँ उहाँहरूलाई प्रोत्साहन दिएर यसलाई चाहिँ भनौँ न मेन्टेन गर्न सक्नुहुन्छ?
एउटा कुरा चाहिँ तपाईँको नाम धेरै सुनेको मैले, तपाईँ आफ हाम्रै रिल्ली घले डम्बर घले भनेर मैले धेरै कुरा सुनेको। जुन एनआरए भनेर तपाईँको जुन संस्था छ, त्यो संस्थाबाट पनि धेरै कुरा सुनेको। तपाईँसँग टिकापुरमा मेरो कुराकानी एकपल्ट भएको सामान्य एकपटक एकबहादुर दाई हुनुहुन्छ, अब सामान्य मान्नुपर्ने मान्छे।
एकपटक हाम्रो हजुर
अनि हाम्रो नवराज घलेले डम्बर घले एउटा अन्तर्राष्ट्रिय मान्छे हो, उहाँ धेरै खुबीवाला, धेरै क्षमतावान हुनुहुन्छ। एकचोटि तपाईँले उहाँलाई पनि घलेगाउँ ल्याउनु पायो भने अझै तपाईँको घलेगाउँको विकास, घलेगाउँको समृद्धिको बारेमा, घलेगाउँको थप चाहिँ विकास निर्माणको बारेमा चाहिँ तपाईँ थप उत्साहित हुन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अचानक चाहिँ अस्ति नवराज मेरो भतिजो मसँग सम्पर्क गरेपछि उहाँले मलाई नयाँ खुसीको कुरा सुनाउनु भयो। अझ एयरपोर्टमा चाहिँ मैले डम्बर घले भेटेँ। डम्बर घले घलेगाउँ आउँदैछु भन्ने कुरा खबर सुनेपछि म धेरै खुसी भएँ। यो 2-4 दिन तपाईँसँग बस्नु पाउँदा मलाई पनि धेरै खुसी छ। र चाहिँ मेरो विचार के छ भने अब हामीले जबसम्म युवाहरूलाई उत्साहित गर्न सकेन भने देश विकास हुँदैन। अहिले मैले मेरो गाउँपालिकामा करिबन 20 लाख जति पैसा मैले युवालाई खर्च गर्छु।
20 लाख।
20 लाख जति। कसरी यो 20 लाख कसरी गर्छ भने हामीले प्रत्येक मङ्सिरमा चाहिँ 9 वार्डको टिम बनाएर लिग फुटबल सुरु गर्छौँ हामीले।
हजुर,
फुटबल सुरु गरेर हामी करिब एक हप्ता फुटबल खेलेर हामी ट्रेनिङहरू गर्छौँ। अहिले यहाँ 19 टिममा करिब करिब यताको टिममा सबै मेरो कोलासुन्दरा गाउँपालिकाको युवाहरू चाहिँ व्यवसाय गर्छ। आजको एउटा टिममा तपाईँ हेर्नुभयो भने मेरो चाहिँ कोलासुन्दरा गाउँपालिकाको त्यो बगलको टिम माछेरीबाट खेल्ने उनीहरू घरको माछेरी गाउँपालिका हो, त्यहाँ मेरो चाहिँ 4-5वटा केटाहरू मैले हाम्रै लिग खेल्ने केटाहरू खेल्छ त्यहाँ। अहिले उनीहरू एक महिना बुटोल पनि खेलेर आउनुभयो। त्यसैले अब यो कलाकारहरू, यो क्लबहरू, यो नाचहरू चाहिँ यो चाहिँ मान्छेको लागि ठुलो एउटा मनोरञ्जन मात्रै एउटा ठुलो कुरा हो। यसलाई अलिक उत्साहित गराउन सकेन भने, युवाहरूलाई जागरुक गराउन सकेन भने हाम्रो देशको विकास हुँदैन। र यो चाहिँ हामीले एकताको लागि कुराहरू गर्छौँ। मैले अघि नै एकताको कुरा गरेँ। अझ तपाईँले पनि धेरै सल्लाह दिनुभएको छ, धेरै दिनुभएको छ। मलाई आशा छ। अझै म धेरै खुसी छु। किन खुसी छु भने अब हामीले युवाहरूको विकास गर्नमा चाहिँ अझै तपाईँले घलेगाउँको बारेमा, घलेगाउँको एकताको बारेमा, घलेगाउँको युवाको एकताको बारेमा, घलेगाउँको सुन्दरताको बारेमा, घलेगाउँको संस्कृतिको बारेमा डम्बर घलेको जुन उपस्थितिले अब विश्वभरि गुरुङहरू एकतामा बाँध्नको लागि यसले ठुलो टेवा पुग्नेछ भन्ने म आशा
धन्यवाद छ हजुरलाई।